यो यस्तो छ यहाँ स्टोडियम माथिबाट यस्तो पहिरोले पुर्याएको छ। यस्तो छ। अब कति बेला फालेर सक्ने हो, पानी सब उता गएको छ। अब यस्तो पानी यस्तो यस्तो भएको छ। यो यस्तो पहिरोले पुरेर बर्बाद छ। ओहो, चिनाको धान खेतमा त्यति पहिरोले पुर्याएको छ। यो तारभरि यस्तो गरेर गइरहेको छ। यो माथिबाट यस्तो यस्तो चिङखोला गाउँमा उता यस्तो माथिबाट पहिरो आएछ छेउमा। पारिपट्टि पहिरोले दुईवटा पाठा बाख्रा पाठा पुर्यो। यहाँ बाल्लो राखेकोमा यस्तो अवस्था, यहाँ बाल्लो राखेकोमा यस्तो टोच खनेर बर्बाद छ। हाम्रो बाल्लो राखेको ठाउँ यस्तो बनाएको छ। यहाँ हेर्नुहोस्, यस्तो ठुलो खोला छ, यहाँ यस्तो बनाएको छ। पुरा पानी आएर यस्तो खोल्चो टोच बनाएको छ। खोला त यस्तो खोला, यति ठुलो खोला खसेको छ, तर बाल्ला यतिहरू त केही भएको छैन। यति ठुलो खोला हिँडेको छ। चिङखोलामा मुना हाइड्रो पावरले राखेको ठाउँमा यस्तो अवस्था भएको छ। चिङखोला गाउँ, चिङखोला गाउँ, चिङखोला गाउँ पारी बुहारी यस्तो अवस्था छ। अघि खोला बढेर पुरा बगर खोला बगेर यस्तो भएको छ। क्याम्पमा पोल खसेर यस्तो अवस्था, यो पोल खसेर यस्तो भएको छ। यो तार यस्तो यहाँ कोबिल माथि चढाएको छ। तार यस्तो गरेर कोबिल माथि चढाएको छ यो तार। सिधा तारहरू यस्तो भएर यहाँ माथिबाट यस्तो यस्तो चढाएको छ कि यहाँ पोलभरि यस्तो गरेर यस्तो खसेको छ। यो माथिबाट टिनमा यस्तो, यो माथि यस्तो भयो, टिनमाथि यस्तो गरेर खसेर ढलेर यस्तो भएको छ। पानी यति ठुलो पानी परिरहेको छ। ओह, पारीतिर पहिरो आएर गाउँदेखि यतापट्टि पहिरो आएर यस्तो भएछ। ओह, हेर्नुहोस्, गाउँमा पहिरो आएर, चिङखोलामा पहिरो आएर उतापट्टि धन्न घर खाएर आएर। मोना हाइड्रो पावरको स्टोरमा बाटोमा यस्तो पानी परिरहेको, यस्तो पानी बगेको छ। यो ल हेर्नु, पुरा पानी बगेको छ, यस्तो रोडाले पुर्याएको छ। यो यस्तो गरेर यस्तो सबै पुरेर बर्बाद छ। के गरेर हो यस्तो खोल्ने खै यताउता यस्तो छ पानीको अवस्था। स्टोरमा पोल ढलेर यस्तो छ। चिङखोला। यहाँ बाल्लो राखेकोमा यस्तो अवस्था, यहाँ बाल्लो राखेकोमा यस्तो टोच खनेर बर्बाद छ। बाल्लो राखेको ठाउँ यस्तो बनाएको छ। यहाँ हेर्नुहोस्, यस्तो ठुलो खोला छ, यस्तो बनाएको छ, पुरा पानी आएर यस्तो खोल्चो टोच बनाएको छ। खोला त यस्तो खोला, यति ठुलो खोला खसेको छ, तर बाल्ला यतिहरू केही भएको छैन। यति ठुलो खोला हिँडेको छ। चिङखोलामा मोना हाइड्रो पावरले राखेको ठाउँमा यस्तो अवस्था भएको छ। चिङखोला गाउँ, चिङखोला गाउँ, चिङखोला गाउँ पारी बुवारी यस्तो अवस्था छ। अघि खोला बढेर पुरा बगर खोला बगेर यस्तो भएको छ। यो यस्तो छ यहाँ स्टोडियम माथिबाट यस्तो पहिरोले पुर्याएको छ। यस्तो छ। अब कति बेला फालेर सक्ने हो, पानी सब उता गएको छ। अब यस्तो पानी यस्तो यस्तो भएको छ। यो यस्तो पहिरोले पुरेर बर्बाद छ। ओहो, चिनाको धान खेतमा त्यति पहिरोले पुर्याएको छ। यो तारहरू यस्तो गरेर गइरहेको छ। यो माथिबाट यस्तो यस्तो चिङखोला गाउँमा उता यस्तो माथिबाट पहिरो आएको छ छेउमा। पारिपट्टिको पहिरोले दुईवटा पाठा बाख्राको पाठा पुर्यो।